दर्शकबिन, नौले भन्ने नामको भारततर्फ लागेका अहिले 50 वर्ष भयो घरै फर्किन। दर्शकबिन, अहिले लाइभमा छु, जहाँ चाहिँ भैरवाबाट लाइभमा जोडिराख्नु भएको छ भने उहाँ चाहिँ स्याङ्जा जिल्लाबाट चाहिँ गएको उहाँको दाबी छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अब 50 वर्ष अघि के के भयो है त, आउनुहोस् यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्कार छ दिदी, नमस्कार।
नमस्ते बाबु, नमस्ते।
हजुरको नाम?
मेरो नाम नानी गुरुङ।
ए, भएको चाहिँ के अरे?
मेरो दाइ हो। अब बाबा लडाइँमा पर्नु भएको, आमा पहिलो जान्नुभएको, बाजे बजै बित्नुभयो। एउटा बिहा नभएको फुपू छ, एउटा खुट्टा टुङ्रो छ। अनि
ए, भारतको इन्डिया लौरे हो बाबा,
बाबा 71 साल लडाइँमा पर्नु भएको।
लडाइँमा चाहिँ बित्नु भएको।
हजुर, मलाई त बाबाको याद पनि छैन। म अब 1 वर्ष थियो कि 1.5 वर्षको थियो बाबा बित्दा।
दर्शकबिन, यहाँ चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ बाबा चाहिँ एकदम होइन सेना, भारत सेनामा लडाइँमा परेर बित्नु भएको।
हजुर।
लगभग लगभग उहाँहरूको वंश नै हराइसकेको जस्तो पोर्चुगलबाट मलाई कल आएको थियो है। त खास त त्यस्तो रहेछ नि त, होइन र?
हजुर, हाम्रो अब जेठा बाबा बित्नुभयो, जेठी आमा छ, जेठी आमासँग हाम्रो केही सम्पर्क छैन। अब जेठी आमा पनि आफ्नै माइतीतिर गरेर खान्छ। हामीले अब एउटा फुपू बिहा नभएको छ बुढ।
अनि तपाईँको हराउने दाईको नाम चाहिँ के हो?
हामीले यहाँ गाउँमा नौले नौले भन्छ क्या अरे, अब खास नाम मिनबहादुर गुरुङ।
कति वर्षमा हराएको?
दाइ हराएको त भयो होला, त्यस्तै 50 वर्ष त भयो होला।
होइन, कति वर्षको उमेर थियो हराउँदाखेरि?
हराउँदाखेरि 12 वर्षको 13 वर्षको थियो होला गरे, मैले त याद छैन।
दर्शकबिन, यो भिडियो भारतको जहाँ नागाल्यान्डतिर गयो भने मान्छे फर्किँदै फर्किँदैन नेपाल। र त्यति मात्रै होइन, भारतको जो हुनुहुन्छ हिजो अस्ति मात्रै 200 जनाको मृत्यु भएछ मेघालयमा।
हजुर हजुर।
त्यो सिलगढी त्यो कोइला खाट भन्छ, त्यहाँनिर गयो भने पनि हतपतले नेपाली फर्किँदैन। यो भिडियो सक्दो सेयर गर्नुहोस्, दार्जिलिङ, आसाम, सिक्किम जताततै सेयर गरेर चाहिँ यो भिडियो उहाँको नौले गुरुङ भन्ने नामको भिडियो हेर्दै हुनुहुन्छ भने मलाई तुरुन्तै कल गर्नुहोस्, यहाँ स्क्रिनमा म राख्छु। अनि कति भाइ हो?
हाम्रो त्यही एक भाइ हो अनि म एक बहिनी हो।
ला, त्यही त पोर्चुगलमा बस्ने को हो?
मेरो साखै सोल्टिनी हो, ऊ फुपूको छोरी, म मामाको छोरी हो।
ए, पोर्चुगलबाट चाहिँ के भन्नु हुँदै थियो भने अब वंश नै मासिने भयो हाम्रो त, अब यस्तो यस्तो खालको घटना भयो, कतै भेट्यो भने त ठुलो धर्म हुन्छ भन्ने खालको भयो उहाँको कुरो।
हजुर हजुर हजुर, त्यही त, हाम्रो त वंशै हरायो। अब म पनि यता बिहा भएर आयो, कोही छैन। अब एउटा बुढकन्नी फुपू छ, एउटा खुट्टा डुङ्रो छ। अहिले फेदी खोला गाउँपालिका हो हाम्रो।
ए, बाबा लौरे छ भन्ने थाहा चाहिँ छैन तपाईँको दाइलाई?
दाइलाई त थाहा, लाउरे भनेर थाहा छ। अब दाइ त्यस्तै 7-8 वर्षको थियो अरे बाबा बित्दाखेरि।
अनि बाबा बित्यो भने थाहा चाहिँ छैन उसलाई?
उसलाई बाबा बित्यो भनेर सबै थाहा छ, बाजे बजै बित्यो भनेर थाहा छैन।
ए, अनि तपाईँको आमा चाहिँ
आमा पहिलो जानुभएको त्यो पनि थाहा छ दाइलाई।
पेन्सन चाहिँ कसले खान्छ त अनि?
आमाले खानुहुन्छ।
अनि पहिला गएर नि आमाले खानुहुन्छ?
इन्दिरा गान्धीको पालोमा 10 जनासँग पहिलो गयो भने पाउने भनेर आमाले खानुहुन्छ पेन्सन।
आमाको नाम के रहेछ त?
तिज कुमारी गुरुङ।
के गुरुङ?
तिज कुमारी गुरुङ।
तपाईँलाई फोन गर्दैन?
आमाले? आमासँग त म त 40 वर्षमा भेटघाट गरेर आमा त अहिले जाने आउने गर्नुहुन्छ।
ए, आमाको माया त पाउनु भएको छ नि?
आमाको माया त छ, अहिले आमा मथि आउने जाने गर्नुहुन्छ। बाबाको नाम बलबहादुर गुरुङ हो।
घर कहाँ हो? स्याङ्जा कहाँदेखि हराएको रे?
स्याङ्जा फेदी खोला गाउँपालिका, पुच्छरा गाउँ बाँके।
राम, अनि त अहिले भैरवादेखि बोल्दै हुन्छ?
हजुर, म अहिले भइरहेको छु।
ए, त्यो त कस्तो गाह्रो छ नि त। अब दाजुले के भन्न चाहनुहुन्छ यो भिडियोमा भन्नुहोस् त?
दाइ जहाँ भए नि आउनु होला। अब हामी त भेटे पनि चिन्दैन मैले।
अब कस्तो हो कस्तो, अब यस्तो 40-50 वर्ष भयो दाइ हराउनु भएको, म त कस्तो छ कस्तो दाइको याद छैन।
50 वर्ष भयो भने 11 60-65 वर्षको पुग्यो।
भयो 60-65 वर्ष त भयो। बिरालो वर्गहरू हो भन्छ के अरे, गुरुङहरूको वर्ग गन्छ, म चरा वर्ग हो। हामी 7 वर्षको फरक छ गरे दाइ र म।
ए जे होस्, अब यो भिडियो तपाईँको नौले गुरुङ पनि भनेर चिन्छ होइन त?
अब म हजुर नौले गुरुङ भनेपछि चिन्छ सबैले।
विवाह नगरी गएको अरे त कहाँ गएको खासमा नेपालदेखि?
नेपालदेखि चैते दसैँको दिनमा काले मामा भन्नेले लिएर जानुभएको गरे। त्यो लाने मान्छेको नाम आफ्नै मामा हो, गाउँको मामा हो, नातो पर्ने काले भन्छ त्यो मामाको नाम, काले गुरुङ हो। त्यो मामा दिल्ली छ भन्ने कुरो गर्छ। सोद्धाखेरि गोरखपुरबाट म दिल्ली जाने टिकट काट्यो, नौलेले के भन्छ अरे एउटा आछम राइफलको लाउरेसँग लाएको, त्यही गोरखपुरबाट हामी छुटेको भन्ने कुरा गर्नुभएको अरे पहिला सोद्धाखेरि।
ला, अनि कति वर्षको थियो दाजु त्यतिखेर?
दाइ त्यही 12-13 वर्षको होला
13 वर्षको मान्छे त फर्केर आउनु सक्थ्यो त हो। अनि
सक्थ्यो के अरे। अब खै अब त्यतिखेर चैते दसैँको दिनमा हो, अब त्यो मामासँग भागेर जानुभएको अरे दाइ।
दर्शकबिन, भगवान्ले साँच्चै नै सुन्छ भने उहाँको दाई अझै जीवित रहोस्, जीवितै हुनु र देख्नु पाइयोस्। 50 वर्षपछि फेरि पनि दिदी र भाइको मिलन, बहिनी र दाईको मिलन हुनसक्छ होइन। यो भिडियो तपाईँले एउटा एउटा सेयर, एउटा एउटा कमेन्ट गर्नुभयो भने, किनभने उहाँहरूको त वंशै नै लगभग सकियो भन्ने खालको उहाँहरूको अभिव्यक्ति छ। किन भन्दा एकै भाइ रहेछ, सबैको ज्यान गइसक्यो, अब दिदीको मात्रै छ, तर पनि उहाँ पराई घर गइसकेको मान्छे हो। अनि कति भाइ तपाईँको बुवाहरू?
हाम्रो बुवाहरू दुई भाइ,
के हो बुबाको, दाईको र भाइको नाम?
जेठा बाबुको नाम दलबहादुर गुरुङ, मेरो बाबाको नाम बलबहादुर गुरुङ।
ए कुन चाहिँ लडाइँमा विश्वको दोस्रो तेस्रो युद्धमा पो गएको होला है, मृत्यु भएको होला होइन?
2071 सालमा
कहाँको युद्ध थियो त्यहाँ?
इन्डियाको लडाइँमा, श्रीलङ्का र कुन्नि के के भारतको लडाइँमा भने जस्तो लाग्छ मलाई।
मृत्यु खर्च आयो कि आएन तपाईँको बुबाको?
मृत्यु खर्चहरू त अब उति त बाजे बजै हुनुहुन्थ्यो। अहिले पनि कहिले कहिले बेला बेलामा पाउनुहुन्छ आमाले।
ए पाउनुहुन्छ। आमा पहिला गइसके कति वर्षको हुँदाखेरि आमा पहिला गएको? तपाईँको बाउ कति वर्षको हुँदाखेरि मृत्यु भएको?
अब त्यो बाबा मृत्यु भएको 2028 सालमा।
कति वर्षको थियो
खै त्यस्तो त मलाई थाहा भएन बाबा कति वर्षको थियो। आमा 2025-33 सालमा पहिलो जानुभएको।
बाबा मृत्यु भइसकेपछि?
हजुर
कति वर्षको उमेर थियो आमा चाहिँ पहिला जाँदाखेरि?
पहिला जाँदा आमा पनि होला त्यस्तै, बाबा पनि 25-26 होला, आमा पनि त्यस्तै बेलामा पहिलो जानुभएको होला मेरो विचारले।
25-26 वर्षको उमेरमा।
हजुर
लाहुरेको जीवन राइफल सिरानी होइन, आज हो भोलि हामी खरानी भन्ने एउटा गीतै छ र यो गीतले ठ्याक्कै मेल खाने, जहाँ चाहिँ म परिवार पाल्छु भनेर लाहुरे भयो, लाहुरे त भयो, तर सानो कलिलो उमेरमै उहाँको चाहिँ युद्धमा चाहिँ उहाँको ज्यान गइसकेपछि उहाँको श्रीमती पनि त्यस्तै सानै उमेरमा जस जीवनसाथी खोज्नै पर्यो। त्यो कारणले उहाँहरू साह्रै बिजोग भए र उहाँको दाजु पनि उहाँको मन विलासी होला, त्यो कारणले भारततिरै होमियो, भारततिरै बाउको पनि ज्यान गयो कि युद्धको क्रममा, र छोरा पनि त्यही भारतमै जाँदाखेरिको अहिले वंश नै मासिने भइसकेछ भनेपछि कति दुःखको खबर हो। त्यो कारणले पनि यो भिडियो एउटा सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मैले भनेको हो, कतै भेटिन्छ कि उहाँको परिवार, हराएको परिवार होइन। अनि अरू के भन्न चाहनुहुन्छ मेरो मिडियामा?
हजुर, अब तपाईँको मिडिया त हामीले कति हेर्छौँ, कति गर्नुभएछ बाबु, तपाईँहरूको मिडियामा मैले कति हेर्छु है।
हजुर।
अब सक्दो अब यसो खोजी गरी पाऊँ भनेछु के अरे, अब खै आश त छैन, यत्रो वर्ष भयो, अब हामीले चिन्दैनौँ दाइलाई।
यदि यदि चाहिँ यो भिडियो हेऱ्यो भने आओस् होइन त?
यदि भिडियो हेऱ्यो भनेदेखि आउनुहोस् तपाईँ भन्न चाहन्छु।
सम्पत्ति छ कि छैन दाजुको सम्पत्तिहरू?
सम्पत्ति त गाउँमा छ के अरे, अब पोखरामा घर थियो दुईटा, जेठी आमाले बेच्नु भयो दुइटै।
के बिल्डिङ घर थियो?
पक्की घर एक एक तलेको थियो, जेठी आमाले बेचेर अब आफ्नै माइतीहरूसँग बस्नुभएको छ, जेठी आमा पनि छ।
ए अनि किन बेचेको रहेछ त अनि?
अब जेठी आमातिर छोराछोरी छैनन् जेठा बाबातिर।
ए अँ, दुईवटा बुढी हो तपाईँको बाउको?
मेरो जेठा बाबाको बुढी हो, हाम्रो बाबातिरको त एउटै हो।
ए जेठाबा, ए कुरा बुझेँ। त्यहाँदेखि जेठाबाको बुढीले त्यसरी तपाईँको जग्गा बेच्नु पाउँछ त?
अब त्यसरी बेचेर दुइटै घर बेचेर आफ्नै माइतीहरूसँग बहिनी ज्वाइँहरूसँग उतै बस्नुहुन्छ। जेठिया मेरो जेठा बाबा आछम राइफलको लाहुरे हो। जेठी आमाले तिन दिन बस्नुहुन्छ, उतै आफ्नो माइतीतिर बस्नुहुन्छ। हामीसँग बोलचाल छैन, मिल्दैन। एउटा फुपू छ बिहा नभएको, खुट्टा एउटा टुङ्ग्रो छ।
ए अनि
सम्पत्ति गाउँको थुप्रै छ।
कति कति जति सम्पत्ति छ तपाईँको दाइको?
दाइको त गाउँमा त छ के अरे, त्यो गाउँमा भएर के गर्ने?
गाउँमा त राम्रो हुन्छ त। अब बाउ लाउरे अलिअलि सम्पत्ति भएकै रहेछ, किन त्यसरी गएको भारततिर?
अब बाबुआमा नभएपछि अब त्यो सम्पत्ति भएर कसले गर्ने? अहिले अब फुपूलाई नि मैले हेर्नु परेछ।
ए ल ठिक छ। तपाईँको दाइको नाम के अरे एकचोटि?
नौले गुरुङ।
नौले गुरुङ। ल यो भिडियो हेर्दै हुनुहुन्छ भने नौले गुरुङ पक्कै पनि यो पक्कै भारततिरै हुनुहुन्छ। यहाँ चाहिँ नागाल्यान्डतिर पनि हुनसक्छ है, अनि शिलाङ मेघालयतिर पनि हुनसक्छ, कोइला खाततिर।
हजुर
तर हिजो अस्ति मात्रै धेरैको मृत्यु भएको छ, त्यसमा पनि अब के कसो छ होला, नेपालीको धेरै मृत्यु भएछ होइन मेघालयमा चाहिँ।
हजुर
त्यो बम ब्लास्ट भएर चाहिँ शिलाङमा त्यो कोइला कटाउने क्रममा बम ब्लास्ट भएको थियो, त्यतिखेर मरेको छ हिजो अस्ति भर्खरै मात्रै। अनि त्यो पनि घटना छ।
हजुर
र सकभर तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई कल गर्नुहोस्, यहाँ मेरो भिडियोको स्क्रिनमा फोन नम्बर छ। हस् त है,
हजुर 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 नमस्ते।
हस् नमस्ते।
ल हवस्।